भन्नुहुन्छ? मेयरज्यू, अलि मेयर जस्तो हुनुहोस् न, हेत्तेरिका। जनताले भोट दिएर जिताएको जनप्रतिनिधि हो नि तपाईँ त। तपाईँलाई विश्वास गरेर कैयन मान्छेहरू उठ्दाखेरि।
हो सर, मेरो त के, म चौधरी हो, चौधरी।
उहाँको तरिका देखेर म छक्क परेको छु। होइन, नगरपालिका कसरी चलेको होला? यो हेर्नुहोस्। नगर प्रमुखज्यू बोल्दै हुनुहुन्छ?
नगर प्रमुखै हो।
मलाई एउटा सानो कुरा सोध्नु थियो। हजुरको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ नि एकजना दासजी, राजकुमार दास। उहाँ चाहिँ यो शनिबार आइतबार कता हुनुहुन्थ्यो? के को लागि कता हुनुहुन्थ्यो होला?
शनिबार र आइतबारको काठमाडौँतिर भनेको थियो म गएको।
काठमाडौँतिर जानुभएको थियो? के को लागि?
मात्रै भनेको थियो काठमाडौँ जान्छ।
हजुर।
अनि अरू केही कुरा भनेको थिएन मलाई।
केही कुरा भन्दैन नि तपाईँलाई? ती काठमाडौँ भने मान्छे त पोखरामा भेटिए।
पोखरामा?
पोखरामा भेटिएर यहाँ घुमघाम चलिरहेको थियो त पोखरामा सरकारी गाडी लिएर।
ल सर, मलाई मात्रै भनेको थियो काठमाडौँ जान्छु रे।
हजुर।
त मलाई अरू केही कुरा भनेको थिएन, म त्यहाँ जान्छु, त्यहाँ केही गएको मेरो।
अनि मेयरज्यूलाई थाहा हुनु परेन त, तपाईँको गाडी कहाँ जान्छ, तपाईँको प्रशासकीय अधिकृत कहाँ जान्छन्, कहाँ जान्छु भनेर कहाँ जान्छन्? यहाँ पुरा यो तपाईँलाई पोखराको यो डेभिस फल भन्ने थाहा छ? गुप्तेश्वर महादेव भन्ने थाहा छ? हो, त्यहाँ मजाले घुमघाम चलिरहेको छ तपाईँको हाकिमको।
मलाई थाहा भएन सर, मलाई त भन्दैन केही पनि।
अनि तपाईँलाई थाहा हुँदैन भने कसलाई थाहा हुने त? तपाईँलाई त थाहा हुनु परेन? तपाईँको सरकारी गाडीको दुरुपयोग भइरहेको, त्यो सुन्नुहोस् न।
अधिकृतले तपाईँलाई किन सोध्नु हुँदैन? मलाई त सोध्दै सोध्दै के छ उसको मनमा, के छ अधिकृतको मनमा, उसको मनको कुरै म बुझ्न सकेन।
होइन, मनमा के छ एउटा कुरा भयो। त्यो सरकारी गाडी लिएर, सरकारी पेट्रोल खर्च गरेर, सरकारी ड्राइभर लिएर जसरी यहाँ घुम्न आएछ नि पोखरामा, त्यो तेलको पैसा, त्यो गाडीको, त्यो ड्राइभरको पैसा, त्यो गाडी सर्भिसिङ गर्दा लाग्ने पैसा, त्यो पैसा चाहिँ त्यहाँको नगरपालिकाले तिर्छ कि तिर्दैन? त्यो जनताले तिरेको करले चाहिँ त्यो हाकिम घुम्ने हो कि होइन? यो कुरा भन्नु पर्यो तपाईँले अब।
ल, भन्छु म।
होइन, यो कुरा भन्छु होइन कि तपाईँले अब बताउनु पर्यो कि ती तपाईँको राजकुमार दास भन्ने हाकिम चाहिँ पोखरा घुमिरहेछन् आइतबार, छोरी लिएर, फ्यामिली लिएर, यहाँ सरकारी गाडी लिएर, सरकारी ड्राइभर लिएर आएर घुमिरहेछन्। अनि त्यो जनताले तिरेको पेट्रोल, त्यो गाडी, जनताको करले तिरेको त्यो गाडी, त्यो पेट्रोल, त्यो ड्राइभर त्यसरी दुरुपयोग, त्यो जनताले चाहिँ त्यसैको लागि भनेर तिनका छोरी घुमाउनको लागि, तिनका परिवार घुमाउनको लागि भनेर तिरेका हुन् र? त्यो तपाईँले चाहिँ तपाईँका हाकिमबाट त्यो असुल उपर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो गाडीको तेल कति खर्च भयो पोखरा काठमाडौँ जाँदाखेरि, त्यो खर्च यहाँ भर, पेट्रोल कति खर्च भयो, अरू के के खर्च गर्यो, त्यो कुरा यहाँ पेश गर भनेर भन्नुहुन्छ कि तपाईँकै नगरपालिकाको पेट्रोल हाल्नुहुन्छ त्यहाँ अब?
ल, भन्छु म। कति तेलको खर्च र गाडी ड्राइभरको।
भन्नुहुन्छ? कि कुनै अफिसियल काममा गएका हुन्? पोखरा कुनै अफिसियल काम थियो, काठमाडौँ कुनै अफिसियल काम थियो, यता घुम्नुपर्ने, यता पोखराको यो चाहिँ पातली छाउँ घुम्नुपर्ने अरू कुनै अफिसियल काम थियो भने भन्नु होला फेरि।
ल, भन्छु म।
भन्नुहुन्छ? मेयरज्यू, अलि मेयर जस्तो हुनुहोस् न, हेत्तेरिका। जनताले भोट दिएर जिताएको जनप्रतिनिधि हो नि तपाईँ त। तपाईँलाई विश्वास गरेर कैयन मान्छेहरू उठ्दाखेरि।
हो सर, मेरो त के, म चौधरी हो, चौधराइन, चौधराइनको उनीहरू त हेप्न मान्छ क्या, हेप्दैछ मलाई।
तपाईँलाई हेप्दैछन्?
बोल्न आउँदैन, त्यति बोल्दिनँ, मलाई त धेरै हेप्छ क्या।
मेयरज्यू, तपाईँ त्यहाँको जनताले पत्याएर हाम्रो लागि यसले गर्छ भनेर पत्याएर विश्वास गरेर भोट हालेर जिताएर पठाएको जनप्रतिनिधि हो। तपाईँ सामान्य मान्छे।